इन्धनको आपूर्ति सहज भए पनि अझै सर्वसाधारणले सहज रूपमा ग्यास र डिजल पाउन सकेका छैनन्, जसको कारण बजारमा ग्यासका उपभोक्ता अझै महँगो मूल्य तिर्न बाध्य छन् भने पम्पहरूमा डिजल भर्न सवारीको लाम लाग्ने गरेको छ।
यहाँ पाइन्छ कि भनेर आएको, यहाँ पनि अब पाइएन। पावरवाला भए भनेदेखि उनीहरू जहाँबाट पनि छिर्नु पाइने, हामीहरू जस्तो सोझो सिधा हो भने त सोझो सिधालाई त अहिले नेपालमा कुनै पनि ठाउँै रहेन।
पेट्रोल पम्पहरूले पनि त्यस्तै किसिमको प्याक गरेर गाडीहरूलाई क्युमा राखेको छ, पर्याप्त मात्रामा दिएको छैन। र ग्यासवालाहरूलाई पनि हामी ग्यास डिलरको नजिक बसेर पनि के भएको छ भने पर्याप्त मात्रामा ग्यास नआएको कारणले गर्दाखेरि क्युमा बसेर सिस्टमले पठाए तापनि हामीले पाउन सकेका छैन खास।
बजारमा महँगो मूल्य तिरै ग्यास सहजै पाइन्छ, तर सरकारले कायम गरेको मूल्यमा भने सर्वसाधारणले अझै ग्यास पाएका छैनन्। यो समस्या कायम रहिरहनुमा नेपाल आयल निगम र सरकार नै जिम्मेवार रहेको उपभोक्तावादीहरूको आरोप छ।
के अरे आपूर्ति मन्त्रीलाई के भन्न गएका थियौँ भने कि आपूर्ति व्यवस्थापनलाई तपाईँहरूले पहिलो प्राथमिकता दिनुहोस्, किनभने यसैले सामाजिक क्षेत्र, विकास क्षेत्र, आर्थिक क्षेत्रलाई चाहिँ तहस नहस पार्ने काम गरिरहेको छ। यो कुरालाई तपाईँहरूले सम्बोधन गर्नु, यसलाई प्राथमिकता दिनुहोस् भनेर हामीले भनेका थियौँ। तर नेपाल सरकारले त्यतापट्टि गम्भीरतापूर्वक लिन पनि सकेन, सम्बन्धित मन्त्रीले त्यसलाई चाहिँ सम्बोधन पनि गर्न सकिएन।
तर नेपाल आयल निगम भने पेट्रोल सहज भइसकेको र डिजल र ग्यास आयातको परिमाण बढाउने तयारी गरिसकेकाले चाँडै सहज हुने दावी गर्छन्।
अहिलेको समय भनेको डिजलको अत्यधिक माग हुने समय हो भने विगत वर्षहरूमा पनि यो 3-4 महिना भनेको चाहिँ विकास निर्माणको काम सुरु हुने, बजेट निकासा भइसकेको अवस्थामा चाहिँ विभिन्न कामहरू सुरु भएको हुनाले डिजलको माग अत्यधिक छ। हाम्रो डिजल आपूर्ति कम भएको होइन। अघिल्लो महिनामा फागुन महिनामा हाम्रो 90,000 किलोलिटर डिजल हामीले वितरण गरेका छौँ। सामान्य अवस्थामा वर्ष दिनभरिको सरदर निकाल्ने हो भने 75,000 किलोलिटर आउँछ। तापनि 90,000 किलोलिटर दिँदाखेरि पनि केही हदसम्म चाहिँ अझै पनि आपूर्तिमा असहजता देखिरहेको छ। अहिले पनि हामीले इन्डियन आयल कर्पोरेसनसँग कुरा गरेर चाहिँ जस्तो अहिले पेट्रोलको चाहिँ सहज भइसकेको हुनाले पेट्रोलको मात्रा अलिकति घटाएर डिजलको मात्रा बढाउँदैछौँ र यो डिजलको असहजतालाई पनि छिटै अन्त्य हुन्छ भन्ने हामीले आशा चाहिँ गरेका छौँ।
सरकारले नाका खुलेपछि इन्धन लगायत सबै कुरा सहज हुने बताउँदै आए पनि नाका सहज भएको लामो समयसम्म इन्धन सहज हुन नसक्नुलाई निगमले सरकारी निकायकै फरक फरक निर्देशनको परिमाण भएको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।